नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित रहेको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। आज विशेष गरेर हजुरहरूसँग सपनासँग सम्बन्धित जानकारी लिएर उपस्थित रहेको छु। सपनामा हामीहरूले पैसा देख्दाखेरि कस्तो फल प्राप्ति हुने गर्दछ त? हामीहरूले राति सुतेको बेलामा विभिन्न धेरै सपनाहरू देख्ने गर्दछौँ, तर विशेष गरेर आज म सपनामा हामीहरूले पैसा लेनदेन गरेको देखिन्छ, पैसाका सिक्काहरू नोटहरू देखिन्छ, कुनै सन्त महन्तहरूसँग पैसा थापेको कुराहरू देखिन्छ। यसले हजुरहरूलाई कस्तो किसिमको प्रभाव ल्याइदिन्छ त भन्ने बारेमा म बताउन गइरहेको छु। आउनुहोस्। सपना देख्नलाई पहिलो नम्बरमा हजुरको सुताइका कुराहरू रहन्छन्। यदि सुताइ हजुरको राम्रो किसिमबाट भइदिरहेको छैन भने अनाप शनाप नराम्रा नराम्रा किसिमका सपनाहरू धेरै देख्ने गरिन्छ। विशेष गरेर सपनाको फल तब प्राप्त राम्रो किसिमबाट फल घटित हुने गर्दछ जब हजुरले ब्रह्म मुहुर्तको समयमा सपना देख्नुहुन्छ। ब्रह्म मुहुर्तको समय भनेको हजुरको सूर्य उदय भन्दा म्याक्सिमम 1.5 घन्टा पहिलादेखि लिएर 3 घन्टा पहिलासम्मको समयलाई ब्रह्म मुहुर्तको समय भनिन्छ। त्यो ब्रह्म मुहुर्तको समयमा यदि हजुरले पैसा देख्नुभयो भने हजुरले कस्तो फल, हजुरको लाइफ कतातर्फ जाँदैछ भन्ने बारेमा बताउन गइरहेको छु। पहिलो नम्बरमा यदि हजुरले सपनामा सिक्का पैसा देख्नुहुन्छ भने हजुरको त्यो सिक्का पैसाले हजुरलाई एकदम नराम्रो किसिमका कुराहरू गर्दछ, हजुरको दरिद्रताको योग बनाइदिइराखेको हुन्छ सिक्का पैसा देख्नुभयो भने। त्यसैले सिक्का पैसा यदि हजुरले सपनामा देख्नुभयो भने केही स्वस्ति शान्तिका कुराहरू, दरिद्रता मेरो घरमा नआइदियोस् भन्नको लागि हजुर तत्कालै त्यो स्वप्न दोष शान्ति आदि केही गराउनु पर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ हजुरले नोटहरू देख्नुभयो भने हजुरको त्यो शुभ सपना अन्तर्गत रहन्छ। यदि हजुरले सपनामा नोट देख्नुभयो, पैसाका नोटहरू बिटाहरू धेरै देखिराख्नु भएको छ, गनेको देखिराख्नु भएको छ भने हजुरले यो सपनाको शुभ फल प्राप्तिको योग बनिदिरहेको हुन्छ। हजुरलाई धन सम्पत्ति भित्रिने लक्ष्मी प्राप्तिको योग हजुरकोबाट बनिरहेको हुन्छ। यो चाहिँ धेरै राम्रो सपनामा गनिन्छ। अर्को नम्बरमा हजुरले कुनै आफ्ना इष्टमित्र, साथीभाइ, सङ्गिनीहरूलाई धन सम्पत्ति लेनदेनको कारोबार गरिराख्नु भएको छ, हजुरले दिनुभएको छ अथवा कोहीबाट हजुरले धन सम्पत्ति लिनुभएको छ भने पनि यो धन सम्पत्ति लिनु र दिनुमा पनि हजुरले जुन काम गरिराख्नु भएको छ त्यो कारोबारबाट हजुरको राम्रै आम्दानी हुने सूचक बताइरहेको छ। यो सपना पनि हजुरको लागि धेरै राम्रो मानिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ हजुरले कतै गएर धन सम्पत्ति दान गरिराख्नु भएको छ अथवा हजुरलाई कसैले दान गरिराखेको छ, हजुरलाई कसैले सहयोग गरिराखेको छ, कुनै सन्त महन्त गुरुहरूले हजुरलाई केही धन दान गर्नुभएको छ अथवा हजुरले कसैलाई पैसा दिइराख्नु भएको छ, पैसा चढाउनु भएको छ मठ मन्दिर आदिमा भने पनि यो सपनाले हजुरको कतै भएका नराम्रा किसिमका कर्महरूको समाप्तिको योग हजुरकोबाट बनिरहेको हुन्छ। धेरै राम्रो हुन्छ यस्तो किसिमको सपनाहरू देख्नुभयो भने। दर्शक मित्रहरू, यो त थियो पैसासँग सम्बन्धित सपनाको फल। हजुरहरूले कस्ता कस्ता किसिमका सपनाहरू देखिराख्नु भएको छ यसको बारेमा जानकारी गराउँदै गर्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।